नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, सानो देश, भ्रष्टाचार र अनियमितता भने देशभन्दा पनि ठुलो। यो स्थिति अहिले नेपालको हो। आज हामी कुराकानी गर्नेछौँ नेपाल अयल निगमको जग्गा खरिद प्रकरणमा भएको भ्रष्टाचारको बारेमा। यो भ्रष्टाचारको विषय अहिले चौतर्फी केन्द्रको विषय बनेको छ। विशेष गरी नेपाल अयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कादेखि तत्कालीन आपूर्ति मन्त्री दीपक बोहरासम्म यो प्रकरणमा तानिसकेपछि जग्गा खरिद प्रकरणमा धेरै अनियमितता भएको छ भनेर भनिएको छ। 2 अर्बको जग्गा खरिद गर्दा 50 करोड रुपियाँ खर्च भएको छ भने 1.5 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ भनेर बाहिर कुराहरू आएका छन्। यही विषयलाई लिएर विभिन्न समाचारहरू, न्युजहरू प्रकाशित भइदिँदा त्यही प्रकाशन विरुद्ध नै मुद्दा दायर गरेर त्यसको बापत क्षतिपूर्तिको पनि माग गरिएको अवस्था छ। वास्तवमा यो जग्गा खरिद प्रक्रिया कस्तो थियो? के साँच्चीकै 1.5 अर्ब नै घोटाला भएको छ अथवा के साँच्चीकै ती जग्गा महँगा नै हुन्? यसबीचमा संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका केही सदस्यहरू पूर्वदेखि पश्चिमसम्म जहाँ नेपाल अयल निगमले जग्गा खरिद गरेको छ त्यो खरिद कसरी भएको छ भनेर अनुगमन गर्न गयो र अनुगमनपछि उसले कस्तो रिपोर्ट लिएर आएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। वास्तवमा जग्गा खरिद प्रकरणमा कति घोटाला भएको रहेछ? उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका एकजना सदस्य जो अयल निगमले जग्गा खरिद गरेको ठाउँ झापा र सर्लाही जानुभएको थियो र त्यहाँ के थियो अवस्था, साँच्चीकै घोटाला भएको छ या छैन, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र उहाँहरूको प्रतिवेदन अब कहिलेसम्म तयार हुन्छ, के साँच्चीकै प्रतिवेदन कार्यान्वयन होला अथवा फाइलमै थन्किएर बस्ला, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सांसद एवं उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य रामवीर मानन्धर। स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
घुमेर आउनुभयो,
घुमेर आइयो,
पूर्व जानुभयो झापा।
पूर्व झापा गइयो।
प्रसङ्ग यही नेपाल अयल निगमकै जग्गा खरिद प्रकरणकै हो।
हजुर,
कस्तो रहेछ झापामा अयल निगमले खरिद गरेको जग्गा?
अयल निगमले खरिद गरेको जग्गा चाहिँ अब लायककै छ। त्यो जग्गा चाहिँ झापाको चारालीको त्यो जङ्गलको छेउमा त्यो हाइवेबाट चाहिँ 1 किलोमिटर परको चाहिँ त्यो जोडिएको चाहिँ जग्गा चाहिँ ठिकै छ। तर त्यो जग्गाको मूल्याङ्कन र मूल्य चाहिँ ठिक भएन। त्यहाँको मूल्यको आधारमा जुन कुराहरू गरेको छ, सरकारी रेट अनुसारको 33,000 पर्ने जग्गा त्यो ठाउँबाट चाहिँ आइपुग्दाखेरि 5.5 लाखसम्म तिरेर चाहिँ किनेको रहेछ। र त्यसको चाहिँ अन्तिममा सरकारले अयल निगमले किन्दाखेरि 13,51,000को बिल रहेछ हेर्नु,
13,51,000 भनेको पर कट्ठा।
पर कट्ठाको
ओके, 33,000 सरकारी मूल्य।
33,000 सरकारी मूल्य र अन्तिम सबैभन्दा सरकारी मूल्य नै त्यो बाटोमा जोडिएको चाहिँ 5.5 लाख रुपियाँ रहेछ। तर त्यसको मूल्य चाहिँ तिरेको चाहिँ 13,51,000 रुपियाँ तिरेर किनेको रहेछ। त्यसकारण यो त धेरै डिफ्रेन्स भयो, जुन चाहिँ कि 1 लाख पनि नपर्ने, 2 लाख पनि नपर्ने, 5 लाख 5.5 लाख नपर्ने चाहिँ जग्गालाई 13.5 लाख रुपियाँ तिर्ने भनेको यो चाहिँ सबले सोच्ने कुराहरू हो कि यसमा चाहिँ यो भाउमा चाहिँ घोटाला भएको छ भन्ने कुरा।
तपाईँहरू अनुसन्धानका क्रममा
हजुर,
तपाईँहरूले भन्नुभयो कि घोटाला भएको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ।
सकिन्छ।
33,000को जग्गालाई चाहिँ 13.5 लाखसम्म हालिएको छ।
र यसमा चाहिँ घोटाला भएको छ भन्ने कुराहरू यसले पनि एउटा प्रमाण चाहिँ म अहिले पहिला भनिहालौँ। यो नेपाल सरकारले जुन 7वटा प्रदेशमा 7वटा चाहिँ यो भण्डारण बनाउनु पर्छ भने 2073-74 को बजेटमा नै विनियोजित गरेको कुराहरू हो। यो यसमा चाहिँ बजेट वक्तव्य आएको कारणले गर्दाखेरि हामीले पनि के भने त्यो बेलामा नेपालमा चाहिँ क्राइसिस भयो, त्यो नाकाबन्दीको कारणले गर्दाखेरि। यो नाकाबन्दी हुनुको कारण के भने एक हप्तामै हामीसँग चाहिँ स्टक रहन्छ, राख्ने चाहिँ भण्डारण रहन्छ। यो भण्डारण यदि 7वटा प्रदेशमा राख्ने भने 90 दिन भण्डारण गर्ने सवालमा जाने हो भन्दा यसले चाहिँ सहज ल्याउँछ। एउटा लाइफलाइनको कुरा हो यो पेट्रोलियम पदार्थ भनेको, हाम्रो देशको लागि, त्यो आवश्यकता अनुसारको चाहिँ गरौँ भन्ने चाहिँ कुरा गरेको।
आवश्यक छ।
यो चाहिँ भनेको चाहिँ भोलिपल्टदेखि काम सुरु गर्यो, जुन चाहिँ यो ऱ्यापिडली चाहिँ यस्तो एउटा चाहिँ चमत्कारी कुरा भयो कि त्यो यो सेटिङको चाहिँ कुराहरू हुने रहेछ। 5 अर्बको जग्गा किन्नलाई तपाईँको जुन ऱ्यापिडली चाहिँ जुन यो टेन्डरको आह्वान गरेको छ, त्यो किन्न चाहिँ जुन प्रयास चाहिँ दौड छ नि, यो दौडको चाहिँ फासला हेर्दाखेरि यो भ्रष्टाचारको सङ्केत यसले पनि गर्छ। किन भन्दाखेरि न 2034 को चाहिँ खरिद ऐन अन्तर्गतको चाहिँ जुन एउटा सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ फलोअप गरेने। 2034 ले चाहिँ के भन्छ भने सिडिओको चाहिँ जग्गामा चाहिँ यो जग्गा प्राप्ति ऐन अनुसार चाहिँ सिडिओको अध्यक्षतामा एउटा बैठक बस्नुपर्छ। त्यो बैठकले चाहिँ त्यो जग्गा चाहिँ जस्तै 24-24 बिघा एक ठाउँमा किनेको छ नि, यो त राज्यले खरिद गर्ने 24 बिघा त कुनै हालतमा पनि कुनै व्यक्तिले किन्दैन, कुनै पनि कम्पनीले किन्न गाह्रो चाहिँ चिजहरू हो। त्यसकारण यो 24 बिघा कसरी खरिद गर्यो भन्ने कुराहरू चाहिँ जाला भनेर पनि सिडिओ चाहिँ जानकारी नगराइकन यो खरिद गरेको छ। यसको यदि सिडिओ पऱ्यो भए सिडिओको सबैभन्दा जिम्मेवारी हुन्थ्यो। हेर्नु,
यो झापाको चारालीको कुरा
झापा मात्र होइन, सबै चारै ठाउँमा यो जहाँ जहाँ खरिद गरेछ त्यो सिडिओको कुनै पनि ठाउँमा चाहिँ बैठक बसेर खरिद गरेको छैन।
अब तपाईहरुले बुझ्दाखेरि सरासर यसमा चाहिँ घोटाला भएको छ भन्ने पुष्टि भयो।
पुष्टि कसरी हुन्छ भन्दाखेरि यो जग्गा छनौट उपसमिति मात्रै गठन गरिदियो कि यो बोर्डले पनि, त्यसले के गर्यो दुईटा बैठक बसेछ, 2 दिनभित्र नै टेन्डर आह्वान गरिदियो कि। यो सबैभन्दा यसको चाहिँ शङ्का गर्ने चाहिँ यो पनि ठाउँ रह्यो।
भनेपछि कति घोटाला भएको रहेछ?
अब मलाई लाग्छ यसमा चाहिँ अब भन्यो भने मान्छेहरूले चाहिँ यो फेरि यो के कुरा गरे होला भनेर चाहिँ कुरा मिलाउनु गाह्रो होला। 200 करोडको खर्च त्यो जुन भुक्तानी गरेको चाहिँ बिल देखेको छ हामीले, त्यो पैसाको मलाई लाग्छ 50 करोडभन्दा चाहिँ सबै चारैवटा ठाउँ गए, चारवटा ठाउँ खरिद गरे पनि 50 करोड जाँदैन।
तपाईले झापा, सर्लाही, चितवन र भैरवा कुरा गर्दै हुनुहुन्छ।
र किन भन्दाखेरि जम्मा 54 बिघा चाहिँ 54 बिघा किन्ने भन्ने चाहिँ एउटा टेन्टेटिभली एउटा चाहिँ फर्मेट थियो कि त्यसको, त्यो भनौँ न एउटा अायल निगमको बोर्डको चाहिँ एउटा निर्णय भनौँ न त्यो।
इन टोटलमा चाहिँ 54 बिघा,
इन टोटलमा 54 बिघा किन्ने भनेको थियो, त्यसमा प्लस गरेर 76 बिघा किन्यो। किन भन्दाखेरि त्यसमा पैसाको चाहिँ मार्जिन धेरै बढ्ने भयो नि त।
अझै 3वटा त किन्नै बाँकी छ।
तिनवटा किन्न, तिनवटा अझ बाँकी नै छ अझ, त्यो चाहिँ आइसक्यो 200 करोड भइसक्यो, अब 300 करोडको चाहिँ अझ बाँकी छ
यी चारवटामा त्यति आइसक्यो। अनि चितवनमा, माफ गर्नुलाई, झापामा म पूर्वतर्फबाटै आउन चाहेँ, जस्तै 33बाट चाहिँ 13 13.5 सम्ममा जग्गा खरिद गरेको 24 बिघा जग्गा, त्यहाँ कति घोटाला भएको रहेछ?
झापामा। हजुर हजुर हजुर।
स्थानीयले के भने, जसले बेचेका थिए तपाईँहरू तिनीहरूसँग पनि कुराकानी गर्नुभयो होला, के भने?
त्यहाँको स्थानीयले तपाईँले बाइट समेत चाहिँ टेलिभिजनहरूको चाहिँ न्युजमा पनि बजाएको सुने मैले चाहिँ होइन। म्याक्सिमम् पाउने मान्छेले 4,20,000 पाएको रहेछ। त्यो पनि के हो, त्यो चाहिँ अब 4,20,000को पनि अझ छानबिन गर्नुपर्ने स्थिति रह्यो। उहाँहरूले चाहिँ केसम्म भन्नुभयो भने त्यहाँको जनताले नै भनेको कुराहरू यो ठाउँमा धेरै कुराहरू चलखेल भएको छ, त्यसकारण हामीले यो कुरा चाहिँ बोलिदिनु पर्यो, 4,20,000सम्म बोल्यो भन्ने पनि कुराहरू आयो कि त्यहीकै मान्छेहरूले।
ए त्यहीको मान्छेलाई जसले खरिद गरेको थियो उसले भनेका कुरा,
झापामा त तपाईँको रेलवे जुन चाहिँ पूर्व पश्चिम रेलवे मार्ग चाहिँ खोल्ने भनेर चाहिँ जुन सरकारले निर्णय गरेर त्यो एउटा पिलर गाडेको छैन। पिलर कत्रो कत्रो छ भन्दाखेरि त्यो एउटा सानो सानो बुट्टा जस्तो होइन कि तपाईँको, त्यो त पिलर त पुरै मभन्दा चाहिँ 5-6 जना चाहिँ अल्गै छ त्यत्रो के। त्यत्रो पिलर गाडेको ठाउँमा तपाईँ हेर्दै नहेरिकन चाहिँ जब त्यो रेलवेको जुन रेल मार्ग छ नि, त्यो रेल जाने ठाउँको चाहिँ कुराहरू गर्दाखेरि तपाईँको 100 मिटर यता 100 मिटर यता छोड्नुपर्छ रेल मार्गको नियमअनुसार।
त्यो पनि छैन।
त्यो त सबै जग्गा परिहाल्यो नि, भनेपछि त त्यो रेल मार्गले परेपछि सरकारको जग्गा फेरि दोहोरो कुरा आउने भयो हेर्नु। ल ठिक छ, ल रेल मार्गले लिने भनेर चाहिँ जुन सीमा निर्धारण गरिसकेको ठाउँमै तपाईँको हामीले त के भनेका थियौँ, निर्देशनै छ हेर्नुहोस्, 4-5वटा चाहिँ त्यहाँ बस्ती विकास नभएको ठाउँमा, बस्ती विकास हुन बाँकी रहेको ठाउँमा, अलिकति चाहिँ मतलब त्यो सार्वजनिक जग्गा भएको ठाउँमा होइन, त्यस्तो ठाउँ चाहिँ लिनु भनेर चाहिँ भनेको थियो। र जग्गा प्राप्ति गर्ने सवालमा त्यो बजेटमा चाहिँ विनियोजित बजेटमा चाहिँ कुरा उल्लेख गरेको छ कि हामी सरकारले चाहिँ यो जग्गा उपलब्ध गराइदिन्छौँ भनेको छ कि। तर उहाँहरू चाहिँ हतार हतार चाहिँ के भन्दा कहीँ नभएको कुराहरू चाहिँ गर्ने जस्तो चाहिँ गरेर
टेन्डर प्रक्रिया पनि छिटो छिटो त्यो किसिमको।
टेन्डर प्रक्रिया जानुभन्दा अगाडि सरकारसँग कमसेकम सार्वजनिक जग्गा कहाँ कहाँ छ भनेर खोज्नु पर्थ्यो नि त।
ओके, झापामा त त्यो भयो, सर्लाहीमा पनि जानुभयो त
सर्लाहीमा पनि सेम त्यस्तै केस छ होइन। जङ्गलको चाहिँ यस्तो यो आकारको छ होइन, यो आकारमा यस्तो टर्निङमा चाहिँ त्यो खाली रहेको जग्गा जति जङ्गलले घेरिएको जग्गा जति चाहिँ त्यो ठाउँ रहेछ। त्यहाँ निलगाई पनि आउने रहेछ, त्यहाँ चाहिँ बाँदरहरूले चाहिँ हैरान गर्ने रहेछ, त्यहाँ चाहिँ त्यो बँदेलहरू पनि जङ्गली बँदेलहरू पनि आउने रहेछ हेर्नुहोस् है। त्यस्तो ठाउँमा चाहिँ त्यो जग्गा कसैले चाहिँ तपाईँले सित्तै दिए पनि नचाहिने कि त्यो।
त्यस्तो जग्गा
त्यस्तो जग्गाको चाहिँ भाउ कति राख्यो त भन्दाखेरि तपाईँको 9,61,000 रुपियाँमा किन्यो। त्यसको चाहिँ त्यहाँको परल मूल्य लिने मान्छेले पनि सबैभन्दा म्याक्सिमम लिएको मान्छेले चाहिँ तपाईँको 3 लाख रुपियाँ लिएको रहेछ हेर्नु, सबभन्दा बढी लिएकोले। त्यो पनि हामीले त्यहाँ स्थानीयले चाहिँ भन्यो मैले 2 लाखभन्दा बढी पाएको छैन, कसले कसले खायो खै अब के के गर्यो हामीलाई, हामी जहाँ आएर पनि बयान दिन तयार छौँ, ल तपाईँहरू बोलाउनुहोस्, हामी यो यति पैसाभन्दा बढी लिएको छैन भनेर हामी भन्नु तयार छौँ भनेर त्यहाँको जनताले भनेको हामीसँग रेकर्ड छ हेर्नुहोस्।
तपाईँहरू जाँदा के भने स्थानीय? तर त्यही जग्गालाई 9 लाख भन्दा बेसी
9,61,000 तिर्यो सर्लाहीमा चाहिँ,
सर्लाहीमा, त्यहाँ 13 लाख तिर्यो।
त्यहाँ 13,51,000 तिर, यहाँ 9,61,000 तिरेर किनेको छ।
ओके, अब चितवन र भैरवाको कुरा गर्दाखेरि
चितवन र भैरवाको कुरामा तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो ठाउँको अहिले रहिरहेको तपाईँहरू अहिले जानुभयो भने त त्यो त जग्गै देख्दैन हेर्नुहोस्, भैरवाको त जग्गै छैन भने पनि हुन्छ। त्यो के भन्दाखेरि खोला नै पुरा चाहिँ त्यो बगेको छ कि त्यहाँ, त्यो खोला नै अहिले बगिरहेछ। उहाँले भन्छ अझै खोलाभन्दा अझै यता चाहिँ जग्गा छ भनेर देखाउनुहुन्छ कि हामीलाई।
ए भन्नाले जग्गा भनेको खोला,
खोलामै, त्यो खोलामै छ जग्गा, उकासको खोला जग्गा हो त्यो। र त्यो ठाउँमा चाहिँ किन लिएको भनेर चाहिँ तपाईँहरूले हामीले चाहिँ लास्टमा प्रश्न गर्दाखेरि त्यहाँ सार्वजनिक जग्गा धेरै थियो त्यस कारण लिया भन्नुहुन्छ कि। त्यसको चाहिँ मूल्य कति रहेछ त भन्दाखेरि तपाईँको 1 बिघा बराबरको जग्गाको चाहिँ यो चितवनमा चाहिँ तपाईँको कमसेकम पनि तपाईँ 15 लाख रुपियाँ तिरेर किनेको छ हेर्नुहोस्। जुन ठाउँमा 3 लाख एक कट्ठाको
कट्ठाको, जहाँ मूल्य कति थियो,
जहाँ मूल्य 33 लाखै 33,000 हो, त्यो 33,000 सरकारले सरकारी मूल्य 33,000 हो हेर्नुहोस्।
सरकारी मूल्य त्यो हो
त्यहाँको म्याक्सिमम भयो भने 3 लाख हो त्यो। ल हामीले चाहिँ जबरजस्ती चाहिँ भनौँ न कम्पनी राख्नलाई के गर्ने अब बाध्य भयो भने किन्ने हो भन्दाखेरि 1, 2, 3 लाख, त्योभन्दा बढी तिर्ने छैन, ठाउँै छैन क्या।
भनेपछि घोटाला भएको प्रश्न देखियो।
त्यहाँको मान्छेले भनेको, त्यो जसले बेचेको मान्छेले भनेको फेरि यो कुरा
अब यहाँनिर ओके, मान्छेको आधारमा त्यो भयो। अयल निगमभित्र एकजना व्यक्ति मात्रै त पक्कै पनि छैनन् होला।
होइन छैन। यसमा हामी जस्तो कि तपाईँहरू मेरो चाहिँ बिचमा संवाद हुनलाई दुईजना त आवश्यक भयो, क्यामेराम्यानको आवश्यक भयो नि, त्यसरी सेटिङ गर्नलाई त धेरैजना मान्छे आवश्यक पर्छ नि। त्यसमध्ये 4वटा ठाउँमा खरिद गर्नलाई 4जना मान्छे त उपस्थित गराएको छ हेर्नुहोस्। ती 4जना मान्छेको बयान लियो भने पनि उहाँहरूले फरक फरक बयान दिनुहुन्छ, मलाई थाहा छैन।
ती चारजना मान्छे को को रहेछन्?
अब अनुसन्धानले धेरै कुराहरू यो भेटेको छ।
अनुसन्धानले त भेट्यो होला।
अब बिचौलिया मान्छेको नाम लिएर पनि छैन, तर त्यो अनुसन्धानको नाममा हामी चाहिँ त्यो पठाइदिन्छौँ। त्यो चाहिँ अख्तियारले या त सरकारले त्यसलाई चाहिँ निलम्बन गर्नुपर्ने कि त्यसलाई कारवाही गर्नुपर्ने, त्यो कर्मचारी हो कि होइन भन्ने हेर्नु पर्यो नि पहिला त होइन। अयल निगमको लेटर प्याडमा फलानु मान्छेलाई मैले दिएर पठाएको छ भनेर सिधा पठाएको छ हेर्नुहोस् अख्तियार। अयल निगमले यो जग्गा खरिद गर्न अयल निगमको नाम राख्न यसलाई अख्तियार दिएको छ भनेर बकाइदासँग चाहिँ चिठी छ हेर्नुहोस्।
उसको लागि उसलाई
त्यो मान्छेलाई जसले चाहिँ यो बिचौलिया बनेको छ भने मतलब मेरो भनाइ चाहिँ यति मात्र हो कि तपाईँको यसमा सेटिङमा चाहिँ पर्ने मान्छेहरू 4जना त त्यसै देखियो, यसमा 4जना त परिहाल्यो।
चार ठाउँका चारजना परे।
त्यो 4जनालाई चाहिँ छानबिन गरेको दायरामा ल्याउने बित्तिकै पनि यो कुराहरू खुल्छ। अर्को 4जना को हो भन्दाखेरि उपसमिति बनाएका चाहिँ 4जना, जसले चाहिँ जग्गा छनौट समिति मात्रै भनेर चाहिँ उपसमिति मात्रै भनेको छ, त्यो
त्यसमा अनुसन्धान टोलीले तपाईँहरूले चाहिँ पत्ता लगाइसक्नु भएको छ।
लगाइसकेको छ। त्यो चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ हामीले देखिसकेको, किनभने हामीसँग आएको कागजहरू छ नि त, त्यो पेपरको आधारमा उहाँले दिएको पेपरलाई चाहिँ हामीले अध्ययन गरेर पनि यो पत्ता लगायौँ। तर जग्गा स्थलगत निरीक्षण किन जानु पर्यो भन्दाखेरि रियलमा के हो त्यो जग्गा चाहिँ पानीमुनि नै हो कि होइन भन्थ्यो मान्छेले, न्युजमा आएको चाहिँ पानीमुनि कस्तो त्यस्तो पनि जग्गा होला र भन्थ्यो, गएपछि थाहा भयो माछा पाल्ने रहेछ त्यहाँ त। पेट्रोलियम भण्डारण गर्ने ठाउँमा माछा पालेपछि के हुन्छ, अनि किन लिएको तपाईँले भन्दा पानी चाहिँदैन नि त्यहाँ निवारणलाई भए पनि होला कि भन्ने जस्तो हाम्रो आशंका छ कि।
उहाँहरूले त्यस्तो भन्नुभयो।
त्यस्तो भन्नुभयो कि पानी चाहिन्छ त्यहाँ चाहिँ अलिकति सजिलो ठाउँ चाहिन्छ त्यस भएर चाहिँ भनेर चाहिँ। अनि 3 मिटर 4 मिटर चाहिँ गहिरो चाहिँ त्यो खोलाबाट चाहिँ यसरी उठाउँदाखेरि रिटेन्सन वाल लगाउँदाखेरि हुँदैन त भन्दाखेरि 3-4 मिटर त हामीले भित्रै चाहिँ गाड्नुपर्छ नि ट्याङ्कीलाई भनेर पनि उहाँहरूले भन्नुहुन्छ कि। भनेपछि प्लानिङ अनुसारको जुन सेटिङ छ त्यसले चाहिँ पनि त्यो जग्गाको आकारलाई पनि उहाँहरूले चाहिँ मूल्याङ्कन गरेर चाहिँ
भनेपछि तपाईँले चार भन्नुभयो, चार ठाउँमा किनेको अवस्थामा चारजना त छन् नै, सहभागी छन्।
हजुर छन् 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 छन्। मैले नाम भन्नु पनि पर्छ भने म भन्ने होला, के फरक परेन। तर अनुसन्धानले निरज कुमार थापा भन्ने रहेछ, विनोद भण्डारी रहेछ, त्यसपछि चाहिँ जयराम थापा भन्ने रहेछ होइन, अनि यो श्याम पाठक भन्ने, हरिप्रसाद अधिकारी भन्ने, कमल फैजू भन्ने, यी सबैको चाहिँ सेटिङमा चाहिँ जस्तो टेन्डर हाल्दाखेरि तपाईँ म 3वटा चाहेँ एउटा टेन्डरको लागि, त्यो सबै मिलेर चाहिँ यो गरेको रहेछ कि।
को को अनुसन्धानले को को देखाएको छ? अब यहाँनिर तपाईँले त्यो भनिरहँदाखेरि अब ती त बिचौलिया भए, तर गोपाल खड्काको नाम आयो निर्देशकको, अनि तत्कालीन मन्त्री दीपक बोहराको पनि नाम आइसकेको अवस्था छ।
हजुर,
के पायो अनुसन्धानबाट?
यो यस्तो छ कि तपाईँको यो सबैभन्दा पहिलो चाहिँ कहाँनिर जानुपर्छ भन्दाखेरि हामीले अायल निगमको जुन एउटा बोर्ड छ नि, अायल निगम सञ्चालक समिति, त्यो सञ्चालक समितिले जुन चाहिँ एउटा निर्णय गर्ने आधार एउटा 6वटा चाहिँ टिओआर बनायो नि, त्यो टिओआर बनाएर चाहिँ जुन छ यो जग्गा छनौट उपसमितिलाई दियो नि जिम्मेवारी, त्यो दिएको 8 महिना 7 महिना 26 गते दिएको 8 महिना 26 15 गतेभित्र नै यो टेन्डर चाहिँ सुरु भइसक्यो र दुईटा मात्रै बैठक बसेछ। त्यस कारणले गर्दाखेरि यो बैठक बसाउने कुराहरूमा चाहिँ त्यो हेर्न जानलाई जुन एक महिना चाहिँ टाइम लिएको छ नि, यो 15-20 दिनको टाइम लिएको छ। यो टाइम लिनुको कारण के हो त भन्दाखेरि यसमा अलिकति चाहिँ अब भाग चाहिँ मन्त्रीले पनि लिनुपर्छ, अलिकति भाग चाहिँ सचिवले पनि लिनु पर्यो, अलिकति भाग चाहिँ निर्देशकले पनि लिनु पर्यो। यो नलिकन तपाईँको कुनै पनि कर्मचारी खटेर जाने र त्यो ठाउँ हेरेर आउने अवस्था देखिएको छैन। त्यस कारणले गर्दाखेरि यसमा यो सेटिङभित्र पार्नको लागि जुन अवस्थाबाट जग्गा पनि फेरि चाहिँ 24-25 बिघा चाहिँ जम्मा गर्नुपर्ने छ। त्यसको लागि त्यो यो धेरैजनाको चाहिँ सञ्जालबाट चाहिँ चलेको चाहिँ यसले देखिन्छ। त्यसकारण नाम चाहिँ जस्तो सुकै भने पनि नभने पनि त्यो बेलाको चाहिँ मन्त्रीले चाहिँ स्वीकार्नै पर्छ। हेर्नुहोस्,
अब यहाँनिर आउँदाखेरि रबिन शर्मा थानकोट डिपोबाट चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ नाकाबन्दीको बेला कारवाही परेका व्यक्ति पनि सहभागी छन् भन्ने कुराहरू बाहिर आए। यसलाई अनुसन्धानबाट के बुझिएको छ, तपाईँहरूले के पाउनुभयो?
होइन मैले भने नामहरू धेरै छन्, हेर्नुहोस् यसमा नामहरू चाहिँ भन्दै गयो भने धेरैजनालाई कारवाही गर्नु, तर जसले चाहिँ बिचौलियाको चाहिँ रोल खेलेको छ उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। अब अरूहरूले त मिलाउने कुराहरूमा त धेरैजना छन् नि, त्यहाँ चाहिँ एक हप्ता बसेर होटेलमा बसेर छलफल गरेको छ, जग्गा धनीहरूलाई मिलाएको छ, यहाँ काठमाडौँमा आएर चाहिँ मन्त्रीसँग भेटघाट गराएको छ, कसको कसको बढी जग्गा छ भन्ने कुराहरू, त्यो त तपसिलका धेरै नामहरू छन्।
गाविसका पत्रहरूदेखि लिएर सब
हेर्नु, गाविसका पत्रहरू, गाविसले चाहिँ 3,33,000 पर्ने जग्गाको चाहिँ 18,10,000 भनेको कुराहरू, यी सबै कुराहरू त अझ पनि अनुसन्धानको बिचमा छ। यसमा चाहिँ गाविस सचिवदेखि लिएर मन्त्रीसम्मको नाम चाहिँ जोडिन्छ जसरी पनि हेर्नु।
पत्ता अनुसन्धान आफ्नो ठाउँमा छ। जसरी तपाईँहरू हेर्दै जानुभयो, देखिएका पात्र त देखिए होइन, तर यिनी निमित्त मात्रै भए, तर अन्यलाई चलाउने ठुलो गिरोह पनि छ भनेर भनिन्छ हामीले बुझे अनुसार, र त्यहाँसम्म पुग्यो त अनुसन्धान।
हजुर, अलिकति चाहिँ म तपाईँलाई चाहिँ पुगेको अनुसन्धान कहाँनिर हो भन्दाखेरि 1,61,00,000 रुपियाँको सर्लाहीको जग्गाको चाहिँ राजस्व तिर्यो। हेर्नुहोस्, 61 लाख रुपियाँ सर्लाहीको जग्गाको 1,61,00,000 रुपियाँ तिर्दाखेरि त्यहाँको अनुसन्धानमा जाँदाखेरि हामीले एउटा पेपर निकाल्यौँ होइन, त्यो जग्गा खरिद गरेकोमा चाहिँ जम्मा चाहिँ 52 किता रहेछ, 49 जनाको जग्गा रहेछ।
1 करोड 61 लाख सर्लाहीको। ओके,
हेर्नुहोस् त्यो सर्लाहीमा मैले तपाईँलाई ठ्याक्कै नम्बरै दिएको, मैले 52 किता हो, 49 जनाको नाममा रहेछ। र त्यो नामहरू सबै जोड्दा जोड्दा त्यो हिसाब गर्नु पऱ्यो नि, खाताबाट हिसाब जोड्दा जोड्दा कति रुपियाँ चाहिँ यो यसको चाहिँ राजस्व तिर्नुपर्छ भनेर भन्दाखेरि 1,61,00,000 रुपियाँ जति चाहिँ आउला भनेर चाहिँ अनुमान गर्यो। ल 1,61,00,000 भनेर चेक चाहिँ त्यो ब्याङ्कमा चाहिँ त्यो दिनमै जम्मा गरेछ कि त्यो होइन, एकै दिनमा भएन कि मतलब ब्याङ्क बन्द हुने भयो नि नत्र त आजै जम्मा गर्नु पऱ्यो नि ब्याङ्कमा।
एकै दिनमा
जम्मा गरेर त्यो बिल त्यो रसिद ल्याएर तपाईँको यो मालपोत कार्यालयमा जम्मा गरिदिएछ हेर्नु। र राति पास भयो त्यो त, राति 2-3 बजीतिर कति बजी सकियो नि त्यो पास गरेको त, किनभने त्यहाँकै कर्मचारीले भने हामी रातभरि बसेर पास गरेको यत्रो थियो नि, यत्रो 51 52 किताब भनेको त त्यहाँ के के लेख्नुपर्ने थियो होइन, त्यो त सबै सघाउनु यत्रो डड्डा थियो। अनि त्यो हिसाब सबै गरिसकेपछि लास्टमा हिसाब जोड्दाखेरि 6 लाख बढी भयो हेर्नु, राजस्व नै 6 लाख बढी अहिले पनि छ कोल्निकामा हेर्नु जम्मा 6 लाख हेर्नु भनेपछि कति हतार रहेछ कि राजस्व नै बढी तिरिरहेछ।
सर्लाहीको
त्यो चाहिँ राज्यको पैसा एक ठाउँमा चाहिँ गएर जम्मा हुने भनेको त्यसको विषयमा
भनेपछि त्यो बाटो खुल्यो कि टेन्डर प्रक्रिया जब सरकारले घोषणा गर्यो नाकाबन्दी पछि हामीलाई स्टक चाहिन्छ है भनिसकेपछि त्यसपछिको प्रक्रिया धेरै छिटो अगाडि अगाडि बढेको
प्रक्रिया सुरु भयो। छिटो धेरै अगाडि छिटो बढ्यो। चैत्र महिनाको एउटा चाहिँ के माघ के वैशाख हाम्रो जेठ महिनामा चाहिँ पास भएको चाहिँ कुरा चाहिँ हाम्रो कति महिनामा आएर यो 7 महिना 26 वैशाख जेठ असार साउन भदौ आश्विन महिनामा आएर चाहिँ तपाईँहरूको चाहिँ यो समिति गठन भयो। 8 महिना 26 गते सुरु भइसक्यो, 8 महिना 15 गते र तपाईँको 8 महिना 15 गतेबाट सुरु भएको कुरा चाहिँ आज कति मितिमा आइदियो, लास्टमा चाहिँ 74 साल 3 महिना 19 गतेसम्म चाहिँ यो सिलसिला सुरु भइरह्यो हेर्नुहोस्।
अहिलेसम्म। अब यो तिनटाको प्रक्रिया के हुँदैछ त्यो तपाईँहरूलाई पनि थाहा होला
अब तिनटाको प्रक्रिया हामीले चाहिँ अब आउने बैठकले रोक भनेर चाहिँ भन्ने हो, हामीले अर्को विकल्प छैन, रोक्नुहोस्, तपाईँले चाहिँ यो क्राइटेरियासँग चाहिँ अब मिट हुने गरी मात्रै जग्गा लिनुहोस् भनेर चाहिँ भन्नुपर्छ।
छैन? अब तपाईँहरूले यो अहिले जहाँ जहाँ तपाईँहरू जानुभयो चार ठाउँमा तपाईँहरूको टिम गएको छ, त्यसको प्रतिवेदन तयार भयो?
प्रतिवेदन लगभग आज तयार भयो। हामीले चाहिँ आज चाहिँ यो खरिद कसरी चाहिँ यो खरिदको चाहिँ विषयलाई चाहिँ खरिद ऐन अनुसार चाहिँ चलेको चलेन भनेर खरिद ऐनको चाहिँ आज हाकिम साहबलाई बोलाएर चाहिँ कुराकानी गरेको थियौँ। उहाँको भनाइमा पनि यो खरिद ऐन चाहिँ मिचेको छ भन्ने कुरा नै भयो।
तपाईँहरूको समितिको सभापति
हजुर,
नै अलिकता टाढा टाढा,
होइन, उहाँ चाहिँ अब गाउँ जानुभएको छ, टाढा भन्दा पनि उहाँको लिम्बा चाहिँ टाढै छ, पाँच थर चाहिँ टाढै हो उहाँको।
तपाईँहरूले बनाएको रिपोर्ट एउटा आशंका छ कि बाहिर हावा त चले हैन, फाइलमै बस्ने हो कि पहिलाका जस्ता रिपोर्ट जस्तै अहिले त्यो स्थिति आउने हो कि भन्ने कुराहरू पनि आएका छन्।
हजुर, यो चाहिँ अब हामीले पनि आशंका गरेको कुरा हो कि यसलाई चाहिँ राख्नु हुँदैन। अब यदि बस्यो भने के गर्ने भन्ने पनि प्रश्न एउटा गरेको छ। त्यसकारण हामीले संसद हाम्रो अधिकारभित्र पर्छ, संसदमा हामी उठाउँछौँ यो कुरा। यदि चाहिँ यो ठाउँमा चाहिँ उभिरह्यो भने उभिएको मान्छेलाई हामी चाहिँ डोर्याउने प्रयास चाहिँ हाम्रो चाहिँ यो समितिको चाहिँ प्रयास हो र समितिको बैठक बसेपछि यो आशंका चाहिँ पुरा हुन्छ। समितिको सभापतिको चाहिँ जुन तपाईँले टाढा टाढा भन्ने कुरा गर्नुभएको छ, अलिकति टाढा चाहिँ उहाँको चाहिँ आउने चाहिँ भोलि या त पर्सिसम्म आइपुग्छु भनेको छ। उहाँले आउने बित्तिकै हामी यो बैठकको चाहिँ सेरोफेरो मिलाउँछौँ, त्यसलाई व्यवस्थापन गरेर हामी बुझाइदिन्छौँ। यो बुझाइसकेपछि हामी सरकारलाई बुझाउने कुराहरू हो र सरकारले चाहिँ तत्कालै चाहिँ निलम्बन गर्नुपर्छ, यसलाई छानबिन गर्नुपर्छ, यो कुरा चाहिँ जान्छ।
अब तपाईँले त्यो भनिरहँदाखेरि आपूर्ति मन्त्रीले अहिले के भन्नुभएको छ भने कहीँ न कहीँ कैफियत देखियो र अनुसन्धानकै प्रक्रियामा छ, यदि त्यो सही रहेछ भने म कारवाही गर्छु।
होइन, मन्त्रीजीलाई चाहिँ यहीँबाट चाहिँ म चाहिँ कारवाही गर्नुपर्छ भन्ने मानसिकता के 33,000को 13,50,51,000 त त्यसै भयो नि भने यो त प्रमाणै खोज्नु नपर्ने कुराहरू भने। यदि उहाँले चाहिँ चलन चल्तीको चाहिँ उहाँको कहाँनिर घर छ, मैले चाहिँ उहाँकै छेउमा चाहिँ बसेर चाहिँ कुरा गर्दै पनि भ्याउँछ, जग्गाको डरले त तुरुन्तै थाहा हुने कुराहरू हो।
तपाईँहरू त अनुसन्धानलाई जानुभयो, जग्गा हेर्न जानुभयो, जग्गा हेर्दाखेरि अचम्म पर्नुभयो तपाईँहरू आफै।
हजुर हजुर,
अघि तपाईँकै मुखबाट भनेको छ 2 अर्ब रुपियाँ खर्च भइसक्यो तर 50 करोड पनि खर्च भएको छैन, स्थिति त्यो देखियो,
त्यस्तो त्यो भावमा आउन सक्ने क्षमताको चाहिँ छ यो।
त्यो छ। तर साउन 20 गते सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र आपूर्ति मन्त्रालयलाई ल के हो भनेर छानबिन गर भनेर पठाएको अवस्था थियो।
हजुर,
के रेस्पोन्स आएको छ तपाईँहरूलाई, केही बुझ्नु भएको छ त्यो बारेमा? अहिलेसम्म त केही आएको छैन।
होइन, यो तपाईँले त्यहाँ मिस्टेक पढ्नुभयो कि मलाई थाहा भएन। 18 गते चाहिँ बैठक बस्या हो यो सार्वजनिक लेखा समितिको, होइन?
लेखा समिति ओके,
त्यो होइन, नमिलाउनु होला त्यो, म तपाईँलाई त्यो मिलाइदिनु लागेको मात्रै।
ओके।
18 गते बैठक बसेर 20 गते मात्रै तपाईँ पत्र लेख्नु कारण के हो? मेरो लेखा समितिसँग यो प्रश्न हो फेरि के। लेखा समितिले तत्कालै 18 गते बिहान बसेको चाहिँ बैठकले 18 गते दिउँसोसम्म चाहिँ नजानु, 2 दिन चाहिँ के लेख्नलाई टाइम लाग्छ त्यो? कि टाइप मेसिन बिग्रिएको थियो? यहाँनिर हो हेर्नुहोस्, लेखा समितिले केही कुराहरू चाहिँ गरेकोमा धन्यवाद छ, कारवाही गर्नुपर्थ्यो, चाँडै गर्नुपर्थ्यो, अझ वैशाखमा गरेर अझ हामीलाई बेटर हुन्थ्यो लेखा समितिले बोलाएर। आज अन्तिम अन्तिम आवरमा सबै ठाउँमा चाहिँ यो जगजाहेर भइसक्यो, यो उसमा घोटालो छ र घोटालो हुँदै भएको कारण नखुलाइकनै तपाईँको त्यसमा चाहिँ अन्वेषण नै नगरिकन, एउटा अनुसन्धान नै नगरिकन लेखा समितिले हत्तनपत्त चाहिँ त्यो डम्पिङ साइटमा फाले जस्तै किन पठाइदिएको, त्यो पनि दुई दुई दिन चाहिँ होमवर्क गरेर। यसकारण मलाई चाहिँ के भन्दाखेरि यो तपाईँले भन्नुभएको 20 गते पठाएको चाहिँ लेखा समितिको लागि चाहिँ पनि मैले एउटा कार्यक्रममा भनिदिएको थिएँ कि तपाईँले कारवाही गर्ने सवालमा लेखा समितिमा गएका फाइलहरू 95% हेर्नु होला, 95% ठङ्गेर बसिरहेछ लेखा समितिले पठाएका फाइलहरू पनि। किनभने एमसेल प्रकरणदेखि लिएर त्यो के के प्रकरणहरू हामीलाई थाहा छ नि त भने, त्यसकारण यसलाई अन्यथा नलिनु होला। हामीले चाहिँ चाहेको जस्तो गर्ने हो भने यो प्रतिवेदन सहितको चाहिँ लेखा समितिले पठाइदिएको भए चाँडैभन्दा चाँडै हामीलाई सहज हुन्थ्यो। उहाँले पठाइदिनु भयो, कारवाहीको लागि सजिलो त भयो
अख्तियार पनि तातेको अवस्था देखिएन नि।
होइन। त्यसकारण चाहिँ त्यो 20 गतेबाट आज 20 गते आइपुग्दाखेरि एक महिना भयो। अब 35 दिनको म्याद छ, म्याद तामेली मात्रै गर्नु खोजेको हो कि? ल हेर्नुहोस् न, अब हामीले भन्दा भने अख्तियारलाई पनि फेरि यो हामीले घसघस्याउनु पर्ने, 35 दिन लाउनु लाउनु लौ के गरौँ भनेर चाहिँ भनिदिनु पर्ने हो र। छानबिनको तहसम्म या त त्यसको लागि चाहिँ व्यवस्थापनको लागि एउटा कमसेकम समिति गठन गरी या त त्यसको छानबिनको व्यवस्थापन गर भनेर चाहिँ फेरि हामी समितिले भन्नुपर्छ भन्दाखेरि लेखा समितिले पठाएको औचित्य के रहन्छ? त्यसकारण मलाई लाग्छ के भन्दाखेरि यसमा चाहिँ सुरुमा तपाईँले भन्नुभयो जस्तै तलदेखि माथिसम्म के के छन् भन्दाखेरि मैले गाविसदेखि मन्त्रीसम्म छ भन्दा बिचमा को को छन् अब नाम भन्दाखेरि धेरैजना आउँछ भन्ने आशंका मात्र हो।
भनेपछि यो सबैको त्यो एकमुष्टको सञ्जालले यो गरेको स्थिति छ।
अब यो भन्दाखेरि हामीसँग प्रमाण खै तपाईँले भन्ला हेर्नुहोस् होइन, तर व्यवहारले पनि प्रमाण जुटाउँछ। म होइन है भन्दाखेरि चोर के भन्छ, यो खुट्टा तान भन्दाखेरि यो तान्ने चाहिँ हाम्रो चाहिँ चलन छ नि, हाम्रो उखान छ नि, ल खुट्टा है, ल हान, ल काट्न लाग्यो है भन्दाखेरि स्वाट्ट तान्छ नि जसले। त्यो प्रतिवेदन उपरको कुरै नभइकन मेरो संलग्नतै छैन भनेर चाहिँ कसैले चाहिँ वक्तव्य निकाल्छ भने
अब तपाईँले त्यो भनिरहँदाखेरि तपाईँहरूको प्रतिवेदन दिनुभयो, यदि कार्यान्वयन भएन भने,
अब कार्यान्वयन भएन भन्ने चाहिँ यो भने भन्ने चाहिँ निकालिदिनु भयो भन्ने मात्रै भनौँ न। अहिले भएन भन्ने कुरा त अब प्रतिवेदन बुझाउँ।
होइन, धेरै उदाहरणहरू छन्, म यसबारेमा प्रश्न गरेको।
होइन होइन, मैले तपाईँको आशंकालाई चाहिँ दूर गर्नलाई चाहिँ म यति मात्रै भन्छु कि मैले धेरै ठाउँमा भनेको छु, मार्शल दुईजना सांसदलाई मात्रै लागेको रहेछ। हेर्नुहोस् संसदमा, हाम्रो यो संसदमा यो पटक त लगाउनु भएन। पहिलाको चाहिँ संसदमा चाहिँ दुईजना सांसदलाई चाहिँ यो संसद प्रक्रियामा चाहिँ अवरोध या त के के गर्यो, यसो के के गर्यो भनेर चाहिँ मार्शल लगाएर बाहिर निकालिदिएको रहेछ। तपाईँ अब रेकर्ड सुन्नुहुन्छ कि यो भ्रष्टाचारको विरुद्ध कुरा उठाएको मार्शल लगायो भन्ने कुराहरू सुन्नु पाउनुहुन्छ।
यहाँनिर आउँदाखेरि कुरा एउटा अर्को कुरा पनि आएको छ कि कार्यकारी निर्देशक गोपाल खड्का एकदमै शक्तिशाली व्यक्ति नै हो कि अख्तियार पनि अगाडि नबढेको, तपाईँले भन्नुभयो 5 दिन मात्रै बाँकी छ, तामेलीमै राख्न खोजे हो कि भन्नुभयो, अनि कारवाही हुन पनि सकेको छैन, उहाँ मात्रै त होइन होला, स्थिति के हो त्यसो भए, कसरी बुझौँ?
यो हामी चाहिँ के भन्दाखेरि अब तपाईँले नाम मात्रै लिएकोले मैले चाहिँ भनिहाल्छु, अवतारमध्ये 10 अवतारमध्ये एउटा कृष्ण अवतार पनि हो कि। त्यसमा चाहिँ हामी गोपाललाई कृष्ण पनि भन्छौँ, गोला पनि भन्छौँ, धेरै भन्छौँ नि। यसकारण यो रूपहरू चाहिँ धेरै कुराहरू हुन सक्ला, तर जुन अवस्थाबाट चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ नेपालको एउटा यो इतिहासमा चाहिँ काम गर्नुपर्ने छ नि, व्यवहारमा आउनुपर्ने, उहाँ चाहिँ किन भन्दा सडक विभागबाट यता आउनु भयो नि। त्यसपछि चाहिँ के भन्दाखेरि यति उहाँको चरम यो एउटा चाहिँ पेट्रोलियम पदार्थको बिचमा उहाँ चाहिँ यति पपुलर हुनुहुन्छ कि उहाँलाई नजानेको कुराहरू के पनि छैन जस्तो मलाई लाग्छ। तर हुँदाहुँदै पनि यो जग्गा खरिद प्रकरणमा चाहिँ उहाँ चाहिँ अन्योन जस्तो के थाहा नभए जस्तो चाहिँ मान्छे देखिरहेको छ।
उहाँले के भन्नुभएको छ एकचोटि तपाईँलाई म त्यो क्लिप्स देखाउँछु, त्यसपछि फेरि म तपाईँसँग कुरा गर्नेछु।
हस् हस्
दर्शकहरू, गोपाल खड्का जसलाई यसमा मुख्य दोषी जस्तो जुन अनुसन्धानका क्रममा देखाइएको अवस्था छ, हामी गोपाल खड्कासँग पनि कुराकानी गरेका थियौँ। गोपाल खड्काले यो जग्गा खरिद प्रक्रियाका बारेमा के भन्नुभएको छ एकैछिन यो देखाउँछु।
विभिन्न समितिले यसलाई छानबिन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ यसलाई छानबिनको दायरामा राखिसकेपछि कसैले पनि औरो ठहराएर यसलाई यो कारवाही गर्नुपर्छ, यसलाई निलम्बन गर्नुपर्छ भन्ने अधिकार कसैलाई पनि छैन। अधिकार छ भने अख्तियार दुरुपयोग अनुसन्धान लागेको छ, उसले आफ्नो काम गर्छ र त्यसलाई प्रभाव पार्ने हिसाबले चाहिँ यहाँ अनर्गल चाहिँ पत्र पत्रिकामा आएको पनि मैले देखेको छु। तर त्यसले फरक पार्नेवाला छैन। हाम्रो उद्देश्य भनेको 5 वर्षभित्र 90 दिनको स्टोरेज बनाएर छाड्ने हो। अहिलेसम्म हामीले 4 ठाउँमा जग्गा किनेकोमा लोएस्टहरूलाई अवार्ड गरेको स्थिति हो। अब सप्लायरले सप्लायर र त्यो जुन अर्को सानो बायरको बिचमा छ त्यो के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
मानन्दजी।
हजुर, मैले यति मात्रै, मैले सप्लायर भनेको बिचौलियालाई चाहिँ सप्लायर भनेको उहाँले चाहिँ एउटा सप्लायरको बिचको चाहिँ जुन एउटा चाहिँ चलखेल भएको छ त्यो मान्छेलाई अनुसन्धान गर्यो भने मलाई लाग्छ अख्तियारले तत्कालै उहाँलाई चाहिँ जुन निलम्बनको कार्य गरेको छैन भने नि उहाँले अख्तियारले गर्नै पर्दैन, उहाँले चाहिँ त्यो बिचौलियाहरूलाई चाहिँ एकपटक छानबिनको दायराभित्र ल्याउने बित्तिकै जान्छ कि। उहाँको चाहिँ जवाब चाहिँ अख्तियारले मात्रै निलम्बन गर्न सक्छ भन्नुभयो नि उहाँले, अरूले हामीलाई छानबिन पनि गर्छ के पनि। अनि संसदीय समिति भनेको अख्तियारभन्दा चाहिँ माथिको बसेर कुरा गर्न सक्छ र भन्ने होला। कार्यान्वयन पक्षमा चाहिँ अख्तियार छ, तर एउटा संसदीय समितिले दिएको आदेशलाई नै चाहिँ पालना नगर्ने अख्तियार पनि के हो त, शङ्काको दायराभित्र पर्ने। र यो संसदीय समितिको चाहिँ जति पनि आज चाहिँ यो 35 दिनै नगाउनु पर्ने अख्तियारको चाहिँ के जिम्मेवारी हो र? त्यसकारण अख्तियारले मात्रै गर्न सक्छ भन्ने चाहिँ उहाँको दाबी पनि ठिक हो, तर निलम्बन गर्न अख्तियारलाई चाहिँ चाहिँदैन भने निलम्बन गर्न हाम्रो प्रतिवेदन भइसकेपछि हामी जे लेख्छौँ त्यहाँ फलाना फलाना निलम्बन गरेर कारवाही गरौँ भनेर भन्दाखेरि निलम्बित हुनुपर्छ। त्यसको जिम्मेवारी मलाई लाग्छ अहिले चाहिँ मन्त्रीजीको कुरा गर्नुभएको थियो, यो सुरुमा मन्त्रीजीले नै गर्न सक्नुहुन्छ, सम्बन्धित मन्त्रालयको विभागीय कारवाहीसँग चाहिँ जोडिन्छ हेर्नुहोस्, किनभने उहाँ चाहिँ त्यो मन्त्रालयको विभागको एउटा चाहिँ पार्ट मात्रै हो। तपाईँलाई चाहिँ मैले चाहिँ यहाँबाट सरुवा गरेँ या त उहाँलाई निष्कासन गरेँ या त उहाँलाई चाहिँ निलम्बन गरेँ या त उहाँलाई चाहिँ बिदा दिएँ भन्ने कुराहरू क्याबिनेट डिसिसनबाट चाहिँ गर्न नसके मन्त्रीको सोभिएको हुन सक्ने धेरै कुराहरू छन् नि। त्यसकारण उहाँले निलम्बनको कुरा अख्तियार मात्रै चाहिँ भन्नु खोजेको कुरा के हो मैले बुझिनँ।
यहाँ चाहिँ छानबिन गरिरहेको छ अख्तियारले भनेर ठुलो स्वरले कुरा गरिरहनु भएको छ, मलाई त्यो बुझिनँ। तर कुरा के भने निलम्बन गर्न सक्ने अधिकार अख्तियार पनि सँग छ, सबैभन्दा पहिला मन्त्रीसँग छ भन्छु म, किनभने उहाँले नियुक्ति दिएको कुरा हो नि, चासो त्यहीँनिर छ नि।
त्यहाँ साँचो त यहाँनिर छ भनौँ न। अब यहाँनिर जस्तै तपाईँहरूले अनुसन्धानका क्रममा लिएर आउनुभयो, मिडियामा धेरै कुराहरू आयो, मिडियाले धेरै कुराहरू लेखे, समाचार विरुद्ध पनि मुद्दा परेको अवस्था छ, त्यो पनि क्षतिपूर्ति सहित
हजुर हजुर, त्यो पनि चाहन्छु होइन 80 करोड
कसरी बुझौँ यसलाई? तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो समितिले कसरी बुझिएको छ?
यो जस्तालाई तस्तै भन्छ नि, मलाई लेखिस् तँलाई पनि पख भने जस्तो कुरा भयो कि यो मलाई चाहिँ लागेको, किनभने ठोस प्रमाणै नभए केही नभइकन मेरो के भन्छ यो अपमान भयो, यसको लागि क्षतिपूर्ति 80 लाख त अहिलेसम्म नेपालको इतिहासमा होला यो त। यसको चाहिँ महत्त्व के हो भन्दाखेरि मलाई यसरी चाहिँ लखटेछ पख तँलाई पनि लखट्छ भनेर चाहिँ एउटा मुद्दा हालिदियो। मुद्दा हालिदिएपछि के हुन्छ त भन्दाखेरि के ब्याक होला कि भन्ने चाहिँ आशंका होला। तर यो भ्रष्टाचारको विरुद्ध चाहिँ जुन कुराहरू चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरू लाग्नुपर्ने हो, मिडियाहरू लाग्नुपर्ने हो, हाम्रा प्रोफेसनलहरू जति पनि छन् त्यो सबैले लागेर चाहिँ यो यस्तो भ्रष्टाचार चाहिँ पहिलो चाहिँ यो मलाई चाहिँ नेपालको इतिहासमा होला यो सङ्गठित भ्रष्टाचार चाहिँ यसरी भएको। सङ्गठित भ्रष्टाचार त धेरै भयो, तर जग्गा प्रकरणमा चाहिँ जसरी धेरै जग्गा चाहिँ सरकारले किनेको ठाउँ होला हेर्नुहोस्, तर पहिलोपटक भेटियो हामीले होइन, धेरै कुराहरूमा हामी अन्योन भयो नि त, के भएको रहेछ भन्ने कुराहरू त धेरै गाह्रो रहेछ हेर्नुहोस् त।
यसभन्दा अगाडि चाहिँ कस्तो भएर रहेछ यसरी बुझौँ न। तर जुन अलिकता ब्याक हट्छ कि भन्ने जस्तो तपाईँहरूलाई पनि ज्यान मार्ने सम्मकै धम्कीसम्म आए भन्ने कुरा पनि आए,
अब सिधै ज्यान मार्ने भनेर त कसले भन्छ र अहिलेको जमानामा, रेकर्डको जमानामा होइन, तपाईँको जे होस् एउटा एक किसिमको भावनात्मक सम्बन्ध हुने कुराहरू चाहिँ गरिदिएको छ हेर्नु होइन।
कस्ता खालका कुरा छन्?
जस्तो कि अब किन उठाइरहनु तपाईँ यस्तो मान्य भएर चाहिँ अब हामीले पनि यसो गरेका थियौँ उसो गरेका थियौँ, यो दायाँ बायाँ नबन्नु नै यस्तो भएर चाहिँ त्यो भनेको पनि एउटा चाहिँ थ्रेटै हो नि होइन र। यो खालि ज्यानै मारिदिन्छु मात्रै भन्ने धम्की चाहिँ धम्की होइन,
लोयल तरिकाले चाहिँ ब्याक गराउन खोजिएको अवस्था।
एउटा डिप्लोमेटिक ढङ्गले भन्छ नि त्यसलाई, डिप्लोमेटिक ढङ्गले चाहिँ हामी पनि यस्तो हो उस्तो हो फलानो हो ढिस्कानो हो, तपाईँकै चाहिँ समर्थक प्रस्तावक हिजो
कस्ता बिचौलिया कि माथिका कि तलका?
यस्तो चाहिँ छ कि तपाईँको जस्तो कि आफ्नै सबभन्दा मिल्ने साथी पनि मेरो गुनासो गर्ने ठाउँमा रहिरहेको हुनसक्छ नि। त्यसकारण यसलाई अन्यथा नलिउँ। हाम्रै पार्टीका साथीहरूले पनि धेरै कुराहरू चाहिँ घुमाइ फिराइ गर्ने तरिकाहरू पनि हामीले सुनेका छौँ। त्यस भएर आफ्नै साथीलाई भन्यो तपाईँ एकदम भनेर चाहिँ फेरि अर्को चाहिँ मुद्दा हाल्दा भने चिन्ता हुन्छ कि। त्यसकारण यसलाई अन्यथा होइन, यो कुराहरू चाहिँ जुन धम्की र एउटा चाहिँ सुझावको रूपबाट चाहिँ दिने कुराहरू छन् त्यसलाई हामीले बुझ्ने कुराहरू हो हेर्नुहोस्। त्यसकारण उहाँहरूलाई पनि भन्छु म, नेपालमा नेपालीहरूको चाहिँ भविष्यसँग जोडेको यो पैसा पनि हो। हामीले एउटा अहिले एकजना मैले चाहिँ कुनै एउटा चाहिँ समथिङ मान्छेले लेखेको यति करोड रुपियाँ चाहिँ तलब यो सांसदहरूले खाने कुरा चाहिँ आज स्कुल यतिवटा बन्थ्यो भनेर लेख्थ्यो कि। आज नेपाली जनताको बिचमा मेरो चाहिँ प्रश्न हो कि आज मैले लाइक हेरेँ कति मेरो त्यसमा चाहिँ लाइक गर्नुपर्छ भने मेरो चाहिँ होइन, तर नेपाली जनताको एउटा भोइस हुनुपर्छ, यो भ्रष्टाचार हो, यसलाई चाहिँ साँच्चै नै हो भनेर तुरुन्तै कारवाही गर भन्नुपर्छ, निलम्बन गर, यसलाई चाहिँ कुन कुन मान्छे हो त्यसलाई चाहिँ कचकरा
जनताले त भनिराख्छन् नि त, निकाय त तपाईँहरू नै हो।
निकाय हामी नै हो। हाम्रो चाहिँ मतलब मेरो भनाइ चाहिँ अहिले पनि जनताको चाहिँ मलाई लाग्छ यो टेलिभिजनबाट बोल्दाखेरि सुन्ने मान्छेलाई पनि एकछिन रमाइलोको लागि सुने जस्तो नहोस् भन्ने मेरो कामना हो।
प्रतिवेदन कहिलेसम्म तयार हुन्छ?
प्रतिवेदन तयार भयो, आज तयार हुन्छ र भोलि हाम्रो चाहिँ सभापति आउनुभयो भने मलाई लाग्छ हामी अब अहिलेसम्म आइपुग्नु भएको छैन, त्यसकारण चाहिँ मैले भोलि चाहिँ छुट्टी छैन, त्यसकारण पर्सि फेरि इन्द्र जात्राको छुट्टी छ।
आउनुभयो भने तपाईँहरूको प्रतिवेदन सभापतिलाई बुझाइसकेपछि के हुन्छ प्रक्रिया त्यसपछि?
हजुर, बुझाइसकेपछि हाम्रो समिति फुल समितिको बैठक बस्छौँ हामी, अन्त फुल समितिलाई चाहिँ यो निर्णयहरू चाहिँ सुनाइदिन्छौँ कि हाम्रो प्रतिवेदनमा भएका उप रहेर त्यो कारवाहीको चाहिँ प्रोसेस चाल्नुहोस् भनेर चाहिँ भन्छु।
कारवाही हुन्छ जस्तो लाग्छ?
होइन, कारवाही त हेर्नु, सुडान घोटाला प्रकरणको कारवाही 12-15 वर्षपछि भयो होइन, तर गयो नि जेल त। हामीले कानुनलाई चाहिँ इग्नोर गर्नु पनि मिल्दैन। 15 वर्षपछिको एउटा रेप काण्ड इन्डियाको अहिले भर्खर मात्रै होइन, 35-40 जना मान्छे मऱ्यो, तर कारवाही त हुने रहेछ। त्यसकारण एउटा कानुनको रखवालाहरूले, कानुनमा रहेका मान्छेहरूले, हामी नेपाली जनताहरूले, एउटा संविधान मानिसकेकाहरूले, एउटा कानुन मानिसकेकाहरूले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ नजरअन्दाज चाहिँ नगरौँ भन्ने मेरो मानसिकता हो।
सत्य केही समय लुक्ला।
तर कारवाही चाहिँ हुन्छ होला, एउटा समय आउला। 2074 साल अहिले मङ्सिर 10 र 21 को चाहिँ निर्वाचन हुन लागेको छ। यो निर्वाचनको परिणाम आइसकेपछि पनि मलाई लाग्छ यो कारवाहीको चाहिँ क्षमता राख्ने चाहिँ सरकार बन्छ, यसले यो सरकारले गर्नु सकेन भने।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद छ, नमस्कार।
उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य रामवीर मानन्धर।
नेपाल अायल निगमको जग्गा खरिद प्रकरणमा भएको भ्रष्टाचारका बारेमा आज हामी कुराकानी गरेका थियौँ। जग्गा खरिद गरेका ठाउँमा गएर आउनुभएका सांसदसँग आज हामी कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।